त यहाँ। हेलो, नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला। हामी त हस्पिटलतिर छौँ, अपडेट दिइराखेकै छौँ है, थाहा नै होला तपाईँहरूलाई। यति बेला लगभग 11, 11:30 भइसकेको छ। बिहान उठ्ने बित्तिकै घर गएर नानी बाबुलाई स्कुल पठाएर आइसकेँ। सो आइसकेर पनि बुढीलाई आज फेरि एक्सरे गर्नको लागि लिएर जान लाग्छु। अनि प्लस हाम्रो चाहिँ के छ भने आज ऊ आँखाको जाँच पनि छ। अनि व्हिलचेयर लिएर नै आइसकेँ मैले, व्हिलचेयर लिएर आइसकेको छु। अब यहाँबाट दुई तला तल आँखाको जाँचको लागि लिएर जाँदैछु। बुढी हिजोभन्दा अलि तगडा होला जस्तो छौ कि कसो, झन् गाह्रो भइरहेछ। सो गाइज त्यही हो, अब रोएर बस्छन्। म यताउति निस्किने बित्तिकै खाना पनि आज 3 दिन भइसक्यो केही खाएन, खाना नि मान्दैन। यसपालि चाहिँ धेरै बोमिट भयो अनि धेरै टाउको दुख्ने गाह्रो भएर चाहिँ भर्ना गरेको हो। हेरौँ के कस्तो हुन्छ। आज 3 दिन पुरा भइसक्यो, अझै कति दिन बस्न पर्ने हो। अनि यो महँगो इन्जेक्सनको लागि धेरै पैसा लाग्ने बताउनु भएको छ आज डक्टरले। सो त्यही हो, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, हामीलाई सहयोग गर्न चाहनुहुनेले डाइरेक्ट कन्ट्याक्ट गर्नु होला। नलग्नुहोस् न एकछिन, मैले यो लिएर जान लाग्छु।
लिएर जाने?
हजुर, मैले एक्सरे अनि प्लस आँखाको उसमा लिएर जान लाग्छु है। भर्खरै लिएर आएको हो, अहिले पछि म फिर्ता गरिदिन्छु तलै है। सो गाइज देख्न सक्नुहुन्छ बुढी चाहिँ एक्लै छोडेको, बुढी रोएर बसिरहेको रहेछ। ओए ओए, किन रोइरह? हँ, किन रोएको? ओए ओए, हेलो, किन रोएको भने? हँ, किन रोएको? ओ हेलो हेलो, रोने होइन नि त, डक्टरले आएर कराएर जानुभयो, गाली गरेर जानुभएको, दबाई खानु भएन खाना खानु भएन भनेर कराएर जानुभयो होला है, त्यही भएर हो। अनि प्लस मसित नि रिस उठेर होला, होइन, के गर्नु त, दौडिया दौडी गर्नुपर्छ। अनि डक्टरले चस्मा लाउने, मेडिसिन खाने, खाना खाने भनेर कति कराउनुहुन्छ, मान्दैनौ सुन्दैनौ अनि कराइहाल्नुहुन्छ। गाइज मैले चाहिँ बुढीलाई कहाँ जाँदैछौँ हामी? आँखा चेक गर्न है, फाइल सेट आँखाको लागि गइरहेछौँ हामी। त्यसपछि एक्सरे पनि अब उतैबाट गरेर आउँछौँ। सर्लक्क मैले लिएर गइरहेको छु। अब आँखामा लिएर जाने भनेर मैले यहाँ लिएर आइसकेँ, लिफ्ट वरपर लिएर आएको छु। बुढी हेलो हेलो, गाइजहरूलाई हाई गरिदेऊ न, के भइरहेछ, हुन्छ कि? सो त्यही हो, यति बेला मैले बुढीलाई लिफ्टको पर्खाइमा छौँ हामी, तल आँखा चेक गर्ने भनेर लिएर जाँदैछु होइन। एकदम भिडभाड हो हल्ला धेरै छ कि केही बोलेकै सुनिँदैन होइन, बोलेको फिट्टिकै केही सुन्दैन। केही बोल्छु भने बोल, बोल्छु सक्छु, जाँगरै छैन। 3 दिन 4 दिन भइसक्यो केही खाएको छैन, अनि कहाँबाट बोल्नु। आँखामा पनि तेरिमेरी समस्या भएको कारणले गर्दा आज आँखाको डक्टरले पनि हेर्दै हुनुहुन्छ। फाइल सेट जाँदैछौँ हामी होइन। अनि यसपालि चाहिँ विशेष उनलाई धेरै गाह्रो भएको भनेको बोमिट, ननस्टप बोमिट अनि टाउको एकदम धेरै दुख्ने भएर चाहिँ इमर्जेन्सी हालेको थिएँ है। जाँचहरू भइरहेछ, आज वरिष्ठ डक्टर पनि आएर हेर्नुभयो। यतातिर यस्तो भिड छ कि यस्तो भिड छ जताततै। सो गाइज यति बेला हामी आँखा विभागमा छौँ होइन। बुढीलाई भित्र लगेर राखिसकेको छु। यो चाहिँ ओपिडी 1 आँखा विभाग, अनि यहाँ लेखिएको छ के के। अनि फेरि यतापट्टि आँखा विभाग, पहिला यता जाने त्यसपछि यता जाने रहेछ। अनि बुढीलाई भित्र लगेर मैले राखिसकेको छु।
भित्र चाहिँ जाँच भइरहेछ, त्यही भएर चाहिँ बुढी पालो कुरेर बसिरहेछन्। त्यही त। यति बेला एक्सरेको लागि एक्सरेको उसमा लिएर राखेको छु, तर भिडभाड एकदमै बाक्लो भएको कारणले गर्दाखेरि अलि हुन सकेको छैन। त्यही पनि छिटै गरिदिनुहुन्छ कि भनेर पेपर दिएको हो भनेर, तर खै थाहा छैन कति बेला गरिदिनुहुन्छ होइन। अब दिन नसकेर त्यसरी पल्टिरहेछन्। सो फाइनली यो हिजो हस्पिटल बन्द भएको कारणले गर्दाखेरि आज निकै भिडभाड एकदम बाक्लो छ होइन। मैले बुढीलाई आँखा देखाएर आइसकेँ र चाहिँ एक्सरे गर्न लागेको। यहाँ भिडभाड अलिक बाक्लै भएको कारणले गर्दा पेपर त मैले भनेर बिरामीलाई गाह्रो भएको छ छिटै गरिदिनु भनेर मैले पेपर दिएको हो, तर अहिलेसम्म खै ढोका खोल्नु भएको छैन, धेरै समय भइसक्यो। हेरौँ अब कति बेला पालो आउँछ, त्यसपछि बल्ल अब एक्सरे पछि माथि हाम्रो वार्डमा जान्छौँ होइन। त्यो बेला चाहिँ यहाँ कुरेर बसिरहेको छु, म यता साइडमा बसिरहेको छु, बुढीलाई घेराको समाइराखेको छु होइन। त्यही हो। अब एक्लै पनि हिँड्दैछन् है, हिँड्दैछौ नि होइन एक्लै। हामी चाहिँ एक्सरे गरेर आँखाको सबै थोक गरेर आइसक्यौँ होइन। अब चाहिँ फाइनली हामी हाम्रो वार्डमा आइसक्यौँ। हाम्रो कति रे बुढी? 109 है। 109मा हामी बस्छौँ, नेफ्रो ब्लक मृगौला रोग वार्ड है। हाम्रो घर भनेको यहाँ हो। ठ्याक्क अब चाहिँ हाम्रो बेडमा आइसक्यौँ। अनि यहाँ यता चाहिँ टोइलेट, ओइ कहाँ फालेको। अनि बुढीलाई बोमिट आइरहेको अरे, अब मैले बोमिट गराउन लान्छु। यो त टोइलेट छ, चुक्कुल खोल त, यस्तो समातेर ट्याक्क लगाएर बोमिट। ओइ कता ढलेको, धन्नै कहाँ ढकल्नु, झन् समाइरहेको छु ढकलेको। ल गर बोमिट गर, बिस्तारै बिस्तारै बोमिट गर, अड्डेर है। यस्तो गाह्रो भइरहेछ के गर्ने, धेरै जोर नगर ल, अहिले फेरि झन् गाह्रो हुन्छ। गाइज यति बेला बोमिट पनि गराएर ल्याएर बेडमा पल्टाइसकेँ है। लगभग 1 घन्टापछि आइयो है बेडमा बुढी होइन, 1 घन्टा जति भयो। एक्सरेको लाइनमा बस्यो धेरै समय, अनि आँखाकोमा त खासै समय लागेन, फटाफटै भयो होइन। 1 घन्टा डुलाएर जाँचहरू सबै दिएर आइसक्यो। अब म रिपोर्ट लिनलाई जान्छु, प्लस सालीको पनि रिपोर्टहरू देखाएर सकियो, उसको पनि अब अलिकति जाँचहरू बाँकी छ। म जान्छु अब, एकछिन आत्तिएर बस है, म पानी सानी सबै लिएर आउँछु है। हुन्छ हुन्छ, ओइ हुन्छ कि हुन्न? हेलो हेलो, हुन्छ। सो त्यही हो, म चाहिँ अब यो व्हिलचेयर पनि पुऱ्याइदिनु पर्छ, अरू बिरामीलाई पनि चाहिन्छ नि त, त्यही भएर मैले यसलाई पनि फर्काएर अब पुऱ्याइदिन्छु, प्लस पानीहरू पनि लिएर आउँछु, बाहिर निस्किन्छु। सो गाइज अब यति बेला समय करेक्ट 4 बज्यो। अब 4:10-15 मिनटमा नानी बाबु स्कुलबाट आउने हुन्। मैले चाहिँ स्याउ दिएर छोडेको छु, खाँदै गर भनेर। म चाहिँ निस्किन लागेको। बुढी म घर गएँ ल, अब 2-3 घन्टापछि, लगभग 2 घन्टापछि बल्ल आउँछु होला म है। बच्चाहरूलाई होमवर्क गराएर खाजासाजा खुवाएर खानासाना बनाएर खाएर बल्ल म आउँछु। त्यति बेलासम्म सो त्यस्तो बस, अनि नआत्तिएर बस है, हुन्छ? हाँ नआत्तिएर बस है। सो त्यही हो, यो सानो झोला बिहान खाना ल्याएको झोला हो यो। अब म चाहिँ निस्किन लागेको। हस्पिटलमा हेरिदिने मान्छे कोही पनि छैनन्, यस्तै एक्लै छोडेर जानुपर्छ, के गर्ने? के भन्न छ? के भन्नु लाग्थ्यो? के भन्नु लाग्थ्यो? के भन्नु लाग्थ्यो भन? ल म निस्केँ है त।
चाबी कहाँ राखेँ बाइकको? खोल्तीमै हालेँ। सो म निस्केँ अब यहाँबाट, एक्लै छोडेर हिँडेको छु। अब 2 घन्टापछि बल्ल आउँछु। नानी बाबुलाई खाना बनाएर खुवाएर होमवर्क गराएर बल्ल आउँछु। यस्तो छ दुःख जिन्दगी। मम्मीलाई कहिले सन्चो हुन्छ?
वहीँ गएर त थाहा हुन्छ नि हामीलाई।
अनि कहाँ गएर? तिम्रो डक्टर हो? तिम्रो डक्टर हो र थाहा हुने मम्मीलाई कहिले?
टुक्रा गरिदिए यसको।
ल उता एउटा राख र ड्रेस निकाल फटाफट। म तिमीहरूलाई होमवर्क गराएर खाजा खुवाएर खाना बनाएर फेरि मम्मीमा एक्लै छिन अस्पतालमा गइहाल्नुपर्छ।
गाडी म
ओ नट्टी, फटाफट गर।
मैले त चाउमिन र समोसा किनेर खाएको।
ड्रेस निकाल के, ड्रेस निकाल अनि त्यसपछि होमवर्क गर्न सुरु गर।
मैले त क्यान्टिनमै
आफ्नै कुरा हुन्छ कि तिमीहरूको?
आज मैले त क्यान्टिनमा आज मैले चाउमिन र समोसा खाएको।
मम्मीलाई सम्झे हौ कि छैनौ? सम्झे हौ?
सिस्टरले आज
ओइ मम्मीलाई सम्झे हस्?
समोसा हानिदिएको।
मम्मीलाई सम्झेको कि नै? कहिले सम्झेको मम्मीलाई?
हामी त स्कुलमै
फटाफट ड्रेस खोलेर होमवर्क गर अनि फटाफट मम्मीलाई यो भिडियो लगेर देखाइदिन्छु। नानी बाबुले मम्मीलाई के गरेछन्, मिस गरेछन् भनेर, मिस गरेछन्, मम्मी छिटै निको भएर घर आउने भनेछन् भनेर भन्छु म। हुन्छ?
मम्मी ए बाबा।
अँ छै बिचरा कहाँबाट आयो होला? खुसी, ओइ खुसी, एउटा गिलास लिएर आऊ छोरी, गिलासमा पानी लिएर आऊ। यहीँ बाहिरै भरौँला, बाहिर पानी लिएर आऊ त छिटो। यहाँ चराको बच्चा छ के? कहाँबाट खस्यो होला यस्तो? बाँच्ला अब यो चराको बच्चा के? पानी ल्याऊ छोरा, जाऊ छिटो, पानी खुवाइदिउँ। यस्तो हालत त भएर बसेको छ बिचरा। आऊ त, खै छोरा
पानी खान दिनु।
लौ त यहाँ मोबाइल समात यस्तरी।
खुवाइदिनु, म खुवाइदिन्छु।
त खुवाइदिनुहोस् अहिले जम्मै पोखिन्छ।
कहाँबाट आयो?
यस्तो गराउ त।
चराको बच्चा छ खै।
कठै।
नचला।
यता ल्याउ त।
बाँसको चार यहाँका भँगेराको बच्चा हो कि के हो?
अझै चराको
भँगेरा चाहिँ हो कि?
उड्न पनि सकिरहेन है।
आगर त साना।
बच्चा हो के?
र एउटा
भँगेराकै होला। त्यसरी कहाँ खाओस्?
चम्चा ल्याउ जाऊ त खुसी, चम्चा ल्याउ।
हुन्न के त्यसरी?
गाजरले पानी खाइसकेर
खायो। अब यो बाँच्दैन होला यसरी त।
तेल खान्न के छोरो?
यहाँ माथि गुँड रहेछ, त्यहाँबाट झरेछ के बिचरा, पक्लकै खसेछ। अनि आमा बिचरा कराउँदै हिँडिरहेको थियो कि झन् त्यहीँ आएर त्यत्रो माथि झर्दा नि नमरेको कि अझ।
भयो भयो, धेरै नखुवाइदिनु।
हिलै भइसक्यो। ए उड्न खोज्दैछ। नछौ नछौ, हात नलाउ, हात नलाउ। कठै के गराउने अब?
है।
यसको गुँड कहाँ होला? गुँडमा राखिदिने।
माथि छ कि चढ्नै नसक्ने ठाउँमा। खै छोरा।
छ गुँड?
नचलाउ न।
यो कहाँबाट निस्किएर खस्यो?
ए, यो के हो र? आची गरेर तपाईँको तपाईँको हातमा आची
चरा हो के?
के हो त्यो हो?
गर्यो।
अँ आमी खै यस्तो हालत छ।
नचलाउनु बाबु।
नचलाउ, अहिले झार्छ फेरि, पक्लो मार्ला फेरि। तल राखिदेऊ त एकछिन, पानी खान्छ। के खाएर बाँच्छ त यो?
यो कसरी खान्छ पानी मलाई थाहा नि।
कसरी खान्छ तिमीलाई थाहा छैन के? अब यो बाँच्दैन होला जस्तो लाग्यो।
पहिले दुलो पार्यो, दुलो पार्यो र गुड।
पछाडि।
गाइज, आज मैले चाहिँ यहाँ यो भँगेराको बच्चा होला साइड है, अस्पतालबाट आएर नानी बाबुलाई होमवर्क गराएर कपडा धुँदै थिएँ।
गाइज,
अनि चिउचिउ कराएको सुने, त्यसपछि यतापट्टि हेरेको माथि गोडबाट झरेछ कि।
गाइज, यसको बच्चा पनि देखेको गाइज।
यसको बच्चा होइन, यही बच्चा।
यसको मम्मीको पनि, मम्मी पनि देखेको।
कहाँ देखेको थियो त?
मैले भर्खर देखेको थिएँ।
अनि मम्मीले लान्छ होला त यसलाई?
लान्छ।
के गरेर लान्छ त?
आमा।
पन्जामा लिएर जान सक्दैन र।
पन्जामा खै यो बाँच्दैन होला। अब पानी खुवाइयो। अब यो राम्रोसँग यसको प्वाखहरू निस्किया छैन नि त पुरा। यो त सानो बेबी हो नि त, यो त सानो बेबी हो कि त। सो अब खै कसरी बचाउन सकिएला र सकिन्न होला। अस्पताल जाने समय पनि भयो। आज म यतै बस्ने भएँ, यसलाई म जसरी पनि बचाइन्थेँ, उसको आमासँग भेट गराएरै छोड्थेँ। अब म चाहिँ अस्पतालतिर निस्किन लाग्छु। बुढी अस्पतालमा एक्लै छिन्। म आएको पनि 3 घन्टा हुन लाग्यो। नानी बाबुले पनि होमवर्क भ्याइसके।
म के भेट्छु त?
अब चाहिँ फाइनली म हिँड्न लाग्छु। होमवर्क भ्यायो भने छोरो?
बनाइदिनु बाबु।
त्यस्तो हालत छ बिचरा। अब कसरी खै फेला पार्छ कि पार्दैन त्यसलाई। आमा फेरि कता कराइरहेछ कि। एउटा गुण त्यहाँ छ, एउटा यहाँ छ,
अनि यता एउटा
यता पनि छ होला, अनि सायद यता पनि छ कि। म यसो हेर्छु है त।
सकिन्न।
कल से हॉस्पिटल नहीं ले होंगे
है हिन्दी बोल्नु र।
तो खाना क्या खा के आया आज?
ममा
खाना में क्या खाया था आज?
आज अबे हिंदी बोलना हो ना। आज मैं खाने में दाल चावल खा के लाया हूँ।
दाल चावल खा कर आया। तो मम्मी क्या खा रही है इधर?
रोटी।
अच्छा, अरे मम्मी जी क्या खा रही है? आज बड़े दिनों के बाद खाना खाने स्टार्ट है। देखो मम्मी जी, इसने मुझे धोती बोला, क्या करें इसको, कार्रवाई करें, चक्कू क्या करने रखी है। सो गाइस त्यही हो, आज चाहिँ बुढीले बल्लै दुईवटा रोटी ल्याइदिएको, खाँदैछिन्। दुईवटा रोटी पुरै भ्याउनुपर्छ है बुढी। हाँ बुढी, दुईवटा रोटी भ्याउनुपर्छ ल। आज मजाले दुईवटा रोटी भ्याउनुपर्छ ट्याक्क लाएर। ओए के गरे, कागती नहीं खाते हैं? अरे तेरा डंट ना दूसरा भी चला जाएगा, ऐसा खट्टा खाएगा ना और देखो दूसरा भी चला जाएगा। देखो मम्मी कैसे खाते हैं खट्टे। मम्मी तो बड़े डाउन हो गई ना।
मुझे भी बीच में
हाँ देख इधर तो क्या कर रहे हो।
पापा मुझे बीच पर जाना है घूमने।
सो गाइस त्यही हो, आज चाहिँ बाबा छोरो पनि यहीँ आयो है। बाबा छोरो क्यान्टिनमा गएर खाना खायौँ। एउटा खाना ल्याएर 160 रुपियाँ पऱ्यो बुढी, महँगो भएछ खाना। पहिला त 120-30 रुपियाँ दिन्थ्यो है। अब बुढीलाई चाहिँ हामीले आज दुईवटा रोटी ल्याइदिएको, एउटा भ्याइसक्यो नि, अब एउटा बाँकी छ, यो पनि जबरजस्ती खुवाउनु पर्छ है। तरकारी अलिकति तरकारी, सादा तरकारी ल्याइदिएको। अनि कागती त मैले घरबाट ल्याएको थिएँ। आज दिनभरि भिडियो बनाउनै खासै पाइएन, दौडेको दौडे दौडेको दौडे, हात खुट्टा गलेर यस्तै त हो नि हस्पिटल एउटा ज्यान है। अब दुई तिनजना भए पो यसो कोही औषधिमा जाऊँ कोही के गरौँ भन्ने हुन्छ होइन। होइन बुढी, के हो, के भन्न चाहन्छौ त हाम्रो दर्शक महानुभावहरू, हाम्रो प्रिय 400 कति 12जना हाम्रो फ्यामिलीलाई के भन्न चाहन्छौ भन त? मलाई गाह्रो भएको छ, मलाई सन्चो बनाइदिनुहोस् भन त। ओइ यता हेर न, यता, मलाई गाह्रो भएको छ, मुझे बहुत तकलिफ हो रही है, मैं हस्पिटल में हूँ, मैं ठीक होके निकल जाऊँगी 2-4 दिन में भनेको।
मेरो कार्टुन हेर्नु
नेपाली बोल्न आउन्न,
भुल्छ नि
भोलि जाने भएर देख्नुभयो घर त भर्खरै जाने नि रहर छ उहाँलाई त, भोलि जाने अरे।
रोटी काटूंगा।
डक्टर जति दिन बस्ने भन्नुहुन्छ त्यति दिन राख्छु मैले त, म निकाल्दैन। रहरले हुन्छ र फेरि गाह्रो हुन्छ 2-4 दिनमा फेरि भर्ना हुनुपर्छ
ये देखो मम्मा।
भन्नुहुन्छ नि तपाईँहरू, जबरजस्ती खुवाउनु पर्छ, तगडा हुनुपर्छ, निको बनाउनुपर्छ भन्नुहुन्छ। खाना खान मान्दैन नि। ओइ बाबु, ओइ कम गर आवाज बन्द गर।
यता फेरि मम्मीको मोबाइल चलाएर हैरान छ। के भयो खोक्ला, कसैले तिमीलाई सम्झे जस्तो छ, बाडुल्की ला होइन, कसले सम्झ्या होला त यति बेला भन्न सक्छौ? को छ र सम्झिने भन्न ल कसले सम्झ्यो होला? कसैले? चिसोले सम्झ्यो, चिसोले सम्झ्यो, सम्झिने कोही छैनन् अहिले, गुनासो गर्दैछ। हाम्रो के अरे हाम्रो भ्लगका परिवारलाई के भन्छौ त लास्टमा? धन्यवाद त भन, हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद त भन, हामीलाई माया गरिदिनु भएकोमा धन्यवाद। धेरैजनाले स्वास्थ्य लाभको कामना, छिटै निको भएको देख्न पाउनु कहिले होला, त्यो दुःखद दिनहरूबाट टाढा बसेर सबैजना परिवार खुसी भएर बसेको भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। के भन्न चाहन्छ? बोल्ने जाँगरै छैन। यस्तो रोटी खाऊ भनेको यसरी खानै मान्दैन, खेलेर बस्छन्। आज 3 दिनपछि रोटी ल्याइदिएको, त्यही पनि उस गयो। यस्तो छ। आज छोरो पनि यहाँ छ, हामी 3जना परिवार यहीँ छौँ है। छोरी चाहिँ घरमै छिन्। छोरीले बिचरा म पनि जान्छु भनेर दाइ चाहिँ दाइ हिँडिहाल्यो के अरे मसित, उता कुनामा बसेर अँढेरो मुख बनाएर बसेकी थिइन्। त्यसै छ के गर्ने, दुःख पाउँछन् बच्चाहरूले गाह्रो हुँदा अस्पतालमा हामी घरमा गएर बस्दा। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। जति धेरै आफन्त साथीभाइ भयो भने परेको बेलामा एक्लै रहेछ भन्ने कुरा स्पष्ट देखिहाल्नु भएको छ होइन। यत्रो वर्षदेखि एउटै ज्यानले सबै थोक गर्न परेको छ। त्यही भएर चाहिँ मेरो यति मान्छे छन्, यति साथीभाइ छन् भनेर दागबन्दी नगर्दा नै बेस भन्छु म त, होइन बुढी? परेको बेलामा एक्लै हो मान्छे, भेट्न आए पनि 5 मिनटभन्दा बस्न रुचाउन्न, मान्दैन। सो त्यही हो, आजको भिडियो यतैतिर इन्डिङ गर्छु है। फेरि अर्को भ्लगमा मिलाउँला। एक लाइक एक सब्सक्राइब नगर्नु भएको साथीहरूले सब्सक्राइब पनि गरिदिनु होला, हामीलाई माया गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ है त।